Morning sir, good morning, happy good morning, नमस्ते, नमस्कार सर हजुर।
नमस्ते, गुड मर्निङ। सो अबको सेसन हजुरको होइन, र हाम्रो इटिडी जितेन्द्र यादव सरले हात उठाउनु भएको छ। सो सरी भन्न चाहन्छु, हजुरलाई म अन्तिममा समय दिनेछु। अहिले मैले कार्यक्रमलाई अगाडि।
Thank you very much Deepak sir हजुरलाई, र यो एउटा सुवर्ण अवसर मलाई प्रदान गरिदिनु भयो। एउटा सुवर्ण अवसर मैले पनि एउटा अनुभव गर्ने एउटा जुन वातावरण क्रिएट गरिदिनु भयो, तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु है। र सर्वप्रथम म आफ्नो परिचयबाटै जान चाहेँ। मेरो नाम बमबहादुर बुढाथोकी, घर ओखलढुङ्गा जिल्ला, सुनकोशी गाउँपालिका वार्ड नम्बर 3 र अहिले हालको बसाइ भनेको मलेसिया शाह आलम 25 सेक्सन 25मा र विगत 3 वर्षदेखि म मलेसियामा कार्यरत छु। र डिएक्सनको यात्रा पनि 3 वर्ष, मैले आएकै महिनादेखि चाहिँ डिएक्सनमा इन्भल्भ हुन पाएको थिएँ, डिएक्सनमा जोइन हुन पाएको थिएँ हाम्रा अग्रज लिडरहरूको कारणले गर्दाखेरि। र मेरो स्पोन्सर हुनुहुन्छ दिपक कुमाल सर, स्टार ओबी दिपक कुमाल सर, जो अहिले नेपालमा हुनुहुन्छ, उहाँलाई पनि मैले सम्मान गर्न चाहेँ। त्यसै गरी एक्जिक्युटिभ स्टार डायमन्ड राज चामलिङ राई सर हुनुहुन्छ, उहाँलाई पनि सम्मान। त्यसै गरी ESSD executive senior star diamond Devendra Tamang sir, यसै गरी डबल डायमन्ड प्रेम बसियाल सर, यसै गरी ट्रिपल डायमन्ड अरुण घिमिरे सर, यसै गरी Nepalese first diamond of Malaysia executive triple diamond Ramkrishna Ahir sir लगायत सम्पूर्णलाई म हृदयदेखि नै नमन and happy good morning DXN भन्न चाहन्छु। र यहाँ पनि जति पनि आजको यस जुम मिटिङमा जति पनि उपस्थित हुनुभएको छ, न्यू मेम्बरदेखि लिएर कतिपय सर्भिस म्यामहरू मेम्बर पनि हुनुहुन्न होला, कतिपय मेम्बर हुनुहुन्छ होला, कतिपय star agent, star ruby, star diamond above आफ्नो पोजिसन सम्हालेर आफ्नो स्थानमा सिक्दै र सिकाउँदै अगाडि बढिरहनुहुने तपाईँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै एकदमै नमनका साथसाथै ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहेँ। यसै गरी अब मैले आजको विषयवस्तुतर्फ नै म प्रवेश गर्छु। मैले धेरै समय लिन चाहिनँ र एकदमै तपाईँ हामीले सम्मान गर्नै पर्ने व्यक्तित्व। म विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँ हामीले सदाबहार सम्मान गर्नुपर्ने व्यक्तित्व, सदाबहार नभुल्ने व्यक्तित्व हुनुहुन्छ, जसले चाहिँ तपाईँ हामी विश्वको अधिकांश राष्ट्रहरूमा, अधिकांश देशहरूमा छरिएर बसेका हर मानव जातिदेखि लिएर अझै विशेष गरी तपाईँ हामी नेपाली दाजुभाइ जति पनि हुनुहुन्छ, दिदीबहिनी जति पनि हुनुहुन्छ, उहाँहरूलाई एउटै प्लेटफर्ममा सँगालेर तपाईँ हामी जस्तो एउटा भनौँ न भिन्दा भिन्दै कन्ट्रीमा भएको मान्छेलाई पनि एउटै प्लेटफर्ममा राखेर उहाँले चाहिँ एउटा फ्यामिली, एउटा घर बनाइदिनु भएको छ। यो एउटा महान प्लेटफर्म डिएक्सनमा हामी सबैजना इन्भल्भ छौँ, जसको कारणले तपाईँ हामी यसरी एकअर्का बिचमा जाने बुझेका कुराहरू भलाकुसारी गर्नु पाइरहेका छौँ। त्यो भएको हुँदाखेरि मैले एकदमै सम्झिनै पर्ने व्यक्तित्व हुनुहुन्छ कम्पनीको फाउन्डर सिइओ, योभन्दा केही समय अगाडि दातो हुनुहुन्थ्यो, अहिले एक स्टेप उहाँको पोजिसन बढेको छ र अहिले उहाँ दातुक हुनुभएको छ। दातुक डाक्टर लिम च्याओजिनलाई हृदयदेखि नै नमन गर्न चाहेँ। र आजको विषयवस्तुतिर नै मैले प्रवेश गरेँ। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला मैले तपाईँहरूलाई पिभी र एसभी भनेको के हो भन्ने विषयवस्तुमा हल्का जानकारी गराउँछु। पिभी अथवा हाम्रो point value for status, qualified status भनेर भन्छ, जसलाई चाहिँ तपाईँले पिभी गर्नुभयो, 100 पिभी गर्नुभयो अथवा 300 पिभी गर्नुभयो, 100 पिभी गर्नुभयो भनेदेखि तपाईँ जुन स्टाटसमा हुनुहुन्छ, स्टार एजेन्टभन्दा तल जुनसुकै स्टाटसमा हुनुहुन्छ भनेदेखि तपाईँलाई क्वालिफाइड, बोनस क्वालिफाइड हुनको लागि पिभीले काम गर्छ, जसलाई पोइन्ट भ्यालु पनि भनिन्छ, जुन चाहिँ तपाईँले हरेक डिएक्सनको जति पनि प्रोडक्टहरू छन् ती प्रोडक्टहरूमा धेरै थोरै पिभी हुन्छ है। धेरै अब त्यो प्रोडक्ट अनुसार कुनैमा कुनै कति पिभी, कुनैमा कति पिभी हुन्छ भने तपाईँले जुनसुकै डिएक्सनको प्रोडक्ट लिनुहुन्छ त्यसमा धेरै थोरै तपाईँको पोइन्ट भ्यालु हुन्छ है। यसै गरी एसभी भन्ने छ। एसभी भनेको चाहिँ सेल्स भ्यालु, जसको क्यालकुलेसनमा तपाईँलाई महिना मरिसकेपछि 6 तारिक अथवा 7 तारिकभित्रमा तपाईँको अकाउन्टमा अथवा तपाईँको सिएसएस भित्र बोनस आउने भनेको चाहिँ सेल्स एसबी अथवा सेल्स भ्यालुले है त। त्यो भएको हुँदाखेरि तपाईँले पिभी र एसबी भन्ने यसरी छुट्याउनुहोस्। पिभी भनेको के हो भनेर कसैले सोध्न सक्छ, कतिपय सर्भिस म्यामहरूले अझै स्पेसली नयाँ जति पनि भर्खर भर्खर इन्भल्भ हुनुहुन्छ टिएक्सएनमा, उहाँहरूले स्पेसली सोध्न सक्नुहुन्छ कि एसबी भनेको के हो भनेर उहाँहरूले क्वेसन राख्न सक्नुहुन्छ। त्यो विषयमा अथवा त्यो क्वेसनमा चाहिँ तपाईँले पिभी भनेको पोइन्ट भ्यालु, जसले तपाईँ हाम्रो स्ट्याटस बढाउनेदेखि लिएर पर्सेन्टेज होइन, अब जस्तै 6%, 9% जस्तै पर्सेन्टेज बढाउने काम चाहिँ पिभीले गर्छ। त्यसै गरी त्यही पर्सेन्टेजको आधारमा तपाईँको ग्रुपमा कति सेल भएको छ, त्यो सेलको आधारमा चाहिँ बोनस आउने अथवा तपाईँ हाम्रो सिस्टममा बोनस इन्भल्भ हुने काम चाहिँ एसभीले गर्छ है त। यसै गरी अब हामीले एकदमै जान्नुपर्ने कुरा यो मैले सरसर्ती भन्ने छु है, किनभनेदेखि यसलाई अलि मजाले व्याख्या गर्नुलाई तपाईँको अझै धेरै समय लाग्छ, हामीले समयको पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। तपाईँ हामी जति पनि यहाँ छौँ, हाम्रो टिममा जतिजना हुनुहुन्छ, हामीमा एउटा हाम्रो भनौँ न कुनै व्यक्तिलाई हामीले डिएक्सनको बारेमा बुझायौँ र उहाँलाई हाम्रो टिममा इन्भल्भ गऱ्यौँ भनेदेखि उहाँबाट आउने जुन बोनस, जसलाई ग्रुप बोनस पनि भनिन्छ है। र त्योभन्दा पहिला पनि तपाईँ हामी एउटा कुरा, तपाईँ हामीले मार्केटबाट सामान ल्याउँदाखेरि अथवा कुनै पनि मार्केटबाट केही सामान ल्याउनु भयो भनेदेखि तपाईँ हामीले त्यो मार्केटमा जुन सामान तपाईँले किन्नुहुन्छ, त्यो सामानमा किनेको सामानमा त्यो एउटा प्राइस लेखिएको हुन्छ, त्यो प्राइस लेखेको हुन्छ, त्यो प्राइस बराबरकै सामान अथवा त्यो प्राइस बराबर नै तिरेर तपाईँ हामीले किन्नुपर्ने हुन्छ अथवा हामीलाई त्यति नै माग्छ पसलेले है। र डिएक्सन कम्पनीमा एज अ तपाईँ डिस्ट्रिब्युटर हुनुहुन्छ, एज अ तपाईँ एज अ मेम्बर हुनुहुन्छ अथवा कन्ज्युमर हुनुहुन्छ भनेदेखि तपाईँलाई तपाईँको आइडेन्टिटी कार्ड अथवा सिएसएस 9वटा नम्बरको सिएसएस हुन्छ। त्यो सिएसएस जुन pin code number consumer code बनिसकेपछि चाहिँ तपाईँले आफ्नो नाममा निकाल्दाखेरि 10देखि 15% डिस्काउन्टमा, फर इक्जाम्पल कफीको रेट तपाईँ हामीले हेर्न सक्छौँ, साबुनकै रेट पनि हेर्नुभयो भनेदेखि मिनिमम यहाँनिर 13 रिङ्गेट 40 पैसा छ। तपाईँले साबुनकै रेट पनि हेर्न सक्नुहुन्छ है। 13 रिङ्गेट 40 पैसा छ भनेदेखि हामीलाई पर्छ 8 रिङ्गेट है। 10देखि 15%, 15%देखि तल तपाईँ हामीलाई कम मूल्यमा अथवा कम रेटमा पाइन्छ, जसले हामीलाई 8 रिङ्गेट पर्ने साबुन हामीले हाम्रो जति पनि बाहिर कन्ज्युमरहरू हुनुहुन्छ जो डिएक्सनमा इन्भल्भ हुनुहुन्न भनेदेखि उहाँलाई हामीले 13 रिङ्गेट 40 पैसामा, यो मलेसियाको कुरा गर्दैछु मैले, 13 रिङ्गेट 40 पैसामा चाहिँ हामीले सेल गर्न सकिन्छ भनेदेखि यसको पिभी पनि आयो तपाईँलाई हो। त्यसबाट भनेको तपाईँलाई 5 रिङ्गेट तपाईँलाई एक्स्ट्रा इन्कम पनि आयो, जसलाई भन्छ रिटायल प्रफिट है। र यसै गरी स्टार ग्रुप बोनस छ है, त्यसै गरी इन्टरनेसनल ट्राभल सेमिनारदेखि लिएर 9वटा बेनिफिटमा पर्ने धेरै कुराहरू छन्। मैले समयलाई मध्यनजर गर्दै सरसर्ती जान चाहेँ। म जुन तपाईँ हामीले एकदमै जुन डेभलपमेन्ट बोनसदेखि लिएर जति पनि 9वटा बेनिफिटमा पर्ने ह्यान्डफोन क्यास बोनसदेखि लिएर ट्राभल इन्सेन्टिभदेखि लिएर 9वटा बेनिफिटमा पर्ने धेरै कुराहरू छन्। यो भित्र छिरेर व्याख्या गर्ने भने धेरै समय लाग्छ। त्यो भएको हुनाले मैले आजको विषयवस्तु नै तिर लागेँ। भेरी मच वान्स मोर फेरि पनि हाम्रो दिपक सरलाई, जसले चाहिँ मलाई एउटा सुवर्ण अवसर दिनुभयो। मार्केटिङ प्लानको बारेमा जे जति तपाईँले जान्नु भएको छ, जे जति बुझ्नु भएको छ, ती कुराहरू सेयर गरिदिनु सर भनेर चाहिँ एउटा रिक्वेस्ट गर्नुभयो। र एकदमै हाम्रो एभ्री सन्डे हरेक विक चाहिँ हाम्रो नेप्लिज फर्स्ट डायमन्ड ग्रुपको तर्फबाट चाहिँ हरेक सन्डे मिटिङ हुन्छ, जसलाई चाहिँ हामी आफैले चलाइरहेका हुन्छौँ। त्यो भएको हुँदाखेरि मैले अलिकति समयमै उपस्थिति हुन सकिनँ, त्यसको लागि मैले क्षमा चाहेँ। एउटा एकदमै ग्रेट अपर्च्युनिटी हो कि मैले पनि म आफू तपाईँहरूलाई केही सेयर गर्नु अथवा तपाईँहरूलाई केही सिकाउनु भन्दा पनि म आफ्नो एक्सपिरियन्स डेभलप गर्नको लागि, मेरो आफ्नो पब्लिक स्पिकिङ जुन छ त्यसलाई डेभलप गर्नको लागि मैले पनि मलाई लागेको कुरा, मेरो मनमा भएको कुरा अथवा मेरो मस्तिष्कले सोचेको कुरा एकदम खुलेर बोल्न सकौँ भन्ने हिसाबले चाहिँ मैले एकदमै हजुरले भनेको कुरा नै भन्नु सकिनँ। किन भन्दाखेरि किनकि म पनि सिक्ने हो नि त। त्यो भएको हुनाले तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहेँ। र हामी डिएक्सन प्लेटफर्ममा एज अ मेम्बर है हामी जब इन्भल्भ हुन्छौँ, हामी जब डिएक्सन प्लेटफर्ममा हामी जोइन भनौँ है, त्यसलाई सिम्पली बुझ्ने भाषामा जोइन हुन्छौँ। यो जोइन भन्ने शब्द त युज नगर्नुपर्ने हो, किनकि हामी यसमा 71% तपाईँ हामी बिजनेस होल्डर अथवा सेयर होल्डर हो है। त्यो भएको हुनाले हामीलाई यसलाई जोइन भन्नु मिल्दैन, एज अ कन्ज्युमर आइडी बनाउँछौँ भनेदेखि तपाईँ हामीलाई 9वटा अङ्क अथवा 9वटा नम्बर भएको आइडेन्टिटी कार्ड मिल्छ अथवा भनौँ त्यो एउटा नम्बर मिल्छ। त्यसमा तपाईँले फर्स्ट मन्थ जोइन भइसकेपछि 100 PV गर्नुभयो भनेदेखि तपाईँ 6%, 100 PV गर्नुभयो भनेदेखि 6%ले तपाईँको बोनस तपाईँको 6देखि 7 तारिक 8 तारिक ढिलोमा 8 तारिकभित्रमा डिएक्सन कम्पनीले तपाईँ हाम्रो ई वलेट अथवा ई वोल्ट सिस्टममा हालिदिन्छ है। यसै गरी तपाईँ हामी जसरी हामी जोइन भएपछि यहाँनिर सिक्नुपर्ने धेरै कुराहरू हुन्छन्। मैले आज यो प्रोडक्टले कति काम गर्छ, के काम गर्छ भन्नेतिर गइनँ, तर पनि मैले तपाईँलाई के भन्छु भन्दाखेरि बेसिक कुरा, तपाईँले यदि तपाईँ रोगी हुनुहुन्छ, तपाईँ कुनै रोगसँग ग्रसित हुनुहुन्छ, तपाईँ कुनै रोगले छटपटाइराख्नु भएको छ भनेदेखि डिएक्सनको मास्टर प्रोडक्ट आरजिजिएल, स्पाइरुलिना, मोरन्जी, ब्ल्याक कफी तपाईँले मस्ट युज गर्नुहोस् है। यदि तपाईँ रोगी हुनुहुन्न, तपाईँलाई लाग्छ कि म हेल्दी नै छु, म एकदमै स्वस्थ छु, म ठिकै छु भन्ने जस्तो तपाईँलाई लाग्छ भनेदेखि तपाईँले दैनिक युज हुने चिज तपाईँले अलिकति स्ट्यान्डर्ड तरिकाले काम गर्नुपर्ने हुन्छ। जस्तै कि हिजोको दिनमा हामी डिएक्सनमा आउनुभन्दा अगाडि कुनै चोकमा बसेर, कुनै चिया पसलमा बसेर पुरै ढ्याउ ढ्याउ आउने गरी हामी बिहान बिहानै गएर चिया पिउँथ्यौँ। त्यसलाई चियालाई छोडिदिनुहोस्, चियाभन्दा अझै भिआइपी कफी पिउनुहोस् है। अनि त्यस पछाडि हामी विभिन्न ब्रान्डको विभिन्न हिरोनीहरूलाई एडभर्टाइज गरेको अथवा भनौँ न प्रचार प्रसार गरेको विभिन्न टुथपेस्टहरू, विभिन्न ब्रान्डको टुथपेस्टहरू युज गर्छौँ हो। र पनि तपाईँ हामीलाई दाँत सम्बन्धी समस्या कहिले पनि त्यो समस्याबाट हामीले छुटकारा पाउँदैनौँ। अलिकति क्वालिटीको युज गर्नुहोस्, गानोजी टुथपेस्ट छ है। तपाईँ हाम्रो शरीरमा विभिन्न किसिमका प्रब्लमहरू, छाला सम्बन्धी, स्क्यान सम्बन्धी विभिन्न प्रब्लमहरू आइरहेका हुन्छन्। कति गर्मीमा भयो, जाडोमा भयो, एलर्जीदेखि लिएर विभिन्न कुराहरू हाम्रो शरीरमा आइरहेछन् हो। हामीले साबुन त हामीले अभियसली पनि हामी सबैजना नुहाउँछौँ होइन, विभिन्न क्वालिटी विभिन्न ब्रान्डको साबुन हामीले युज त गर्छौँ भनेदेखि र पनि हामीले त्योबाट रोगबाट मुक्त पाएनौँ अथवा हामी त्योबाट सन्तुष्टि भएनौँ। अब त्यसलाई मार्केट बदल्नुहोस्। तपाईँले दैनिक युज गर्ने बिहानदेखि बेलुकासम्म तपाईँले साबुन युज गर्नुहुन्छ, गानोजी सोप छ, त्यसको बदलामा गानोजी सोप युज गर्नुहोस् है। त्यस पछाडि विभिन्न ब्रान्डका कोलगेटहरू हुन्छ, त्यो कोलगेटहरूलाई बदलेर गानोजी टुथपेस्ट युज गर्नुहोस् है। त्यसै गरी तपाईँले विभिन्न कोका कोलादेखि फ्यान्टा, ड्यु, के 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 नामक जति पनि तरल पदार्थ अथवा पेय पदार्थ अथवा जुस भनौँ है पिउनुहुन्छ, त्यसलाई चेन्ज गर्नुहोस्। तपाईँले सक्नुहुन्छ, तपाईँको आर्थिक अवस्था राम्रो छ भनेदेखि तपाईँ मोरन्जी युज गर्न सक्नुहुन्छ, कडिपाइन, मलेसियामा हुने साथीहरूले कडिपाइन युज गर्न सक्नुहुन्छ। होइन, म नर्मल तरिकाले जान्छु भन्नुहुन्छ भने पनि तपाईँ लेबन्जीबाट स्टार्ट गर्न सक्नुहुन्छ है। त्यसै गरी हामी विभिन्न मार्केटमा जान्छौँ, बाहिर फेरो हिँड्दाखेरि अथवा साथीभाइ भेट्नु जाँदाखेरि, विभिन्न कारण कहीँ जाँदाखेरि, आफ्नो घर अथवा रुमभन्दा बाहिर जाँदाखेरि हामीले विभिन्न ब्रान्डको चाहिँ पर्फ्युमहरू युज गर्छौँ। त्यसलाई चेन्ज गर्नुहोस्। गानुजी एउटा पर्फ्युम छ, त्यो पर्फ्युमलाई आफ्नो भनौँ न युज गरौँ। त्यस पछाडि हामीले विभिन्न किसिमका जेलहरू अथवा भनौँ न विभिन्न किसिमका फेसवासहरू हामी युज गर्छौँ। त्यो फेसवासलाई चेन्ज गर्नुहोस्। डिएक्सनमा छ एलोभेरा, त्यसलाई युज गर्नुहोस् है। त्यसै गरी तपाईँ हामी जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, हामीले विभिन्न ब्रान्डको चाहिँ लिपस्टिकहरू युज गर्छौँ। तपाईँलाई त्यही लिपस्टिकको कारणले पाठेघरमा क्यान्सरदेखि लिएर विविध पेट सम्बन्धी विविध समस्याहरू उब्जाउँछ। तपाईँहरूले I think लिपस्टिकको बारेमा डिटेली रूपमा कुनै भिडियो हेर्नु भएको छैन होला। मैले दुई तिनवटा भिडियो भेटाएको थिएँ, त्यसैको आधारमा भन्दैछु है। मैले लगाएर अनुभव गरेर भनेको चाहिँ होइन। त्यो लिपस्टिकले त्यस्तो खालको प्रब्लम गर्छ अरे भनेदेखि एकदमै क्वालिटीको एकदमै राम्रो लिपस्टिक छ, लिपस्टिक युज गर्नुहोस्। विभिन्न बच्चाहरूलाई खुसी पार्नको लागि अथवा भनौँ न फकाउनको लागि हामीले विभिन्न चक्लेटहरू दिन्छौँ, त्यसलाई चेन्ज गर्नुहोस्। जिमीको छ होइन। त्यस पछाडि हामी चाउमिन, मोमो विभिन्न चिजहरू नास्ता गर्छौँ, त्यसलाई चेन्ज गर्नुहोस्। माइक्रोभेजी छ होइन, कोडिसेप्स स्पाइरुलिना सिरियल छ, नुडल्स छ, तपाईँले यी युज गर्नुहोस् है। यिनै हामीले दैनिक युज गर्ने चिजहरू चेन्ज गर्दाखेरि तपाईँ हाम्रो बिजनेस पनि हुन्छ, तपाईँ हाम्रो हेल्थ पनि हुन्छ भनेदेखि हामी एउटा भनौँ न एउटा दीर्घकालीन 3 पुस्ते 4 पुस्तेसम्मको लागि हामी फाइनेन्सियल फ्रिडमको एउटा माहौल क्रिएट गर्न पनि सक्छौँ है त। त्यो भएको हुनाले 100 पिबी मजाले पुग्छ। तपाईँले दैनिक युज गर्ने चिज, तपाईँले जति दिनमा युज गर्नुहुन्छ त्यो चिजलाई बदल्नु भयो भने 100 पिबी मजाले पुग्छ है। र यसै गरी जुन काम तपाईँले गर्नुभयो, जुन तपाईँले दैनिकी युज गर्ने, जुन दैनिकी युज गर्ने प्रोडक्ट युज गर्नुभएको छ, त्यस्तै तपाईँले एउटा साथीलाई भन्नुहोस्, सिर्फ महिनामा एकजना, हर जो कोहीले पनि सक्छ। सिम्पल, मैले यो धेरै लामो जाँदिनँ, स्टार एजेन्टसम्मको मात्रै छ। स्टार एजेन्टभन्दा माथिको सबैजना लिडर हो है। लिडरलाई यी कुराहरू खासै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। जति पनि न्यू मेम्बर सरहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ, जो चाहिँ डिएक्सनमा केही देख्नु भएको छ र बुझ्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ हो स्पेसली भनेर चाहिँ मैले यो एउटा स्लाइड सो बनाएको हो है त। त्यो भएको हुनाले तपाईँ जस्तै रोगी होस् अथवा जीवनमा केही गर्न चाहने व्यक्ति होस्, उहाँलाई तपाईँले दैनिकी ऊ निरोगी छ भनेदेखि दैनिक युज हुने चिज चेन्ज गर्नु लगाउनुहोस्। ऊ रोगी छ भनेदेखि तपाईँले डिएक्सनको मास्टर प्रोडक्ट युज गर्नु लगाउनुहोस् है। त्यसै गरी तपाईँले युज गर्नु लगाएपछि तपाईँको टिममा एकजना आउनुहुन्छ। अब तपाईँको काम भनेको जुन महिना उहाँलाई इन्भल्भ गराउनु भयो, जोइन गराउनु भयो, उसलाई कुनै पनि हालतमा एक महिनाभित्र उसले पनि एकजना खोज्न सक्ने योग्य तपाईँले बनाउनु पर्यो है त। अब भनेपछि तपाईँले तल हेर्नु होला है, मैले स्याम्पल पनि राखिदिएको छु, एउटा फर्मुला भनौँ यसलाई। 100 पिबीको 6%, 300 पिबीको 9%, 1000 पिबीको 12% होइन, 2000 पिबीको 15%, 3250 पिबीको 18%, त्यसै गरी 4500 पिबीको 25% क्वालिफाइड भयो भने, तपाईँ क्वालिफाइड हुनु भएन भनेदेखि चाहिँ 21% को दरले तपाईँले बोनस पाउनुहुन्छ है। अब तपाईँ र हाम्रो तपाईँले अघिल्लो महिनामा 100 पिबी गर्नुभएको थियो र एकजना साथीलाई जोइन गर्नुभयो, उहाँले नि 100 पिबी गर्नुभयो हो। तपाईँको अघिल्लो महिनाको 100 पिबी, यो महिना गर्नुभएको 100 पिबी र साथीको 100 पिबी गरेर तपाईँको 300 पिबी भयो है। 300 पिबी भनेपछि तल फर्मुला हेर्नुहोस्, फर्मुलामा 9%ले तपाईँले बोनस पाउनुहुन्छ है त। तपाईँले 9%ले बोनस पाउनुभयो, जम्मा 18 रिङ्गेट। यो तपाईँको बोनस होइन, यो ग्रुप बोनस हो है त। यो ग्रुप बोनस 18 रिङ्गेट ग्रुप बोनसमा तपाईँको डाउनलाइन अथवा तपाईँको बिजनेस पार्टनर जसलाई जोइन गर्नुभएको थियो उहाँको 100 पिबी गरे बापत उहाँले पाउने 6% 6 रिङ्गेट काटेर 12 रिङ्गेट तपाईँको चोखो है। यतिसम्म बुझ्दै हुनुहुन्छ सर? र यो चाहिँ स्लाइड काटिएछ, ओके। र हामी तेस्रो महिनामा इन्भल्भ गऱ्यौँ है। तेस्रो महिनामा तपाईँ न्यू एकजना, त्यस पछाडि तपाईँको फर्स्टमा जोइन भएको साथीले खोज्नुभयो एकजना, गर्दाखेरि तपाईँको टिममा 4जना भयो है। तपाईँको टिममा 4जना भइसकेपछि तपाईँको पिबी 4जनाले 100 100 पिबी गर्दाखेरि 400 पिबी भयो है। र पहिलाको पिबी छ तपाईँको 300 पिबी भनेपछि 4 3 700 पिबी भयो है। 700 पिबी भनेपछि हाम्रो फर्मुलामा कति पुग्नुपर्छ? 1000 पिबी पुग्नुपर्छ 12%ले खान। अब तपाईँ 1000 पिबी पुग्नु भएन भनेदेखि तपाईँले पाउने 9%ले नै हो है। तपाईँको पर्सेन्टेज चाहिँ पुरानो पिबीले बढाउँछ है। जस्तै अघिल्लो महिना तपाईँले बोनस खाइसकेको पिबीले तपाईँको पर्सेन्टेज चाहिँ बढाउँछ, तर बोनस भनेको तपाईँले यो महिना जति पिबी गर्नुभयो अथवा तपाईँ लगायत तपाईँको होल टिमले जति पिबी यो महिना गर्नुभयो उहाँहरूको टोटल पिबीको क्यालकुलेसन हुन्छ है त। त्यसको क्यालकुलेसनमा चाहिँ तपाईँले बोनस पाउने हो। जस्तै अहिले 4जनाले 400 पिबी गर्नुभयो, 100 100 पिबी है, र 400 पिबीको चाहिँ 9%ले 36 रिङ्गेट है तपाईँको ग्रुप बोनस। त्यस पछाडि तपाईँको ग्रुप बोनस 36 रिङ्गेट भइसकेपछि तपाईँको ए नम्बरको साथी पनि 9%मा हुनुहुन्छ, किनकि उहाँले सुरुमा जोइन हुँदा 100 पिबी गर्नुभयो। त्यस पछाडि यो महिना उहाँ र उहाँको साथी गर्दाखेरि 200 पिबी र अघिल्लो महिनाको 100 गर्दाखेरि 300 पिबी, उहाँ पनि 9%मा है। अब 36 रिङ्गेटमा तपाईँको टोटली एक नम्बर साथीलाई जान्छ 12 रिङ्गेट, ए 18 रिङ्गेट है। त्यस पछाडि तपाईँले नयाँ जोइन गर्नुभएको साथीलाई जान्छ 6 रिङ्गेट गर्दाखेरि टोटल गयो 24 रिङ्गेट है। 24 रिङ्गेट गयो भनेपछि तपाईँलाई चोखो बच्यो 12 रिङ्गेट है त। अघिल्लो महिना पनि 12 रिङ्गेट, यो महिना पनि 12 रिङ्गेट। कसरी भन्नुभयो भनेदेखि तपाईँ र तपाईँको साथीको पर्सेन्टेज जुध्यो। यो एउटा डेभलपमेन्ट अथवा ग्रुप बोनसमा चाहिँ यो 9% मतलब 9वटा बेनिफिटको बारेमा तपाईँको चाहिँ 9%मा उहाँ आउनुभयो भनेदेखि जति पनि हाम्रो 9वटा बेनिफिट छ, 9वटा बेनिफिटमा तपाईँलाई एकदम क्लियरसँग त्यहाँ बुझाउन सकिन्छ। र 9वटा बेनिफिट मैले आज राखिनँ है, समय अलिक कम भएको कारणले। र यो पर्सेन्टेज जुझ्नुको कारण भनेको चाहिँ तपाईँको पनि 12%ले खानुलाई पिबी पुगेन, 700 पिबी मात्रै भयो टोटल है। र तपाईँको मुनिबाटको साथी जुन फर्स्टमा जोइन गर्नु भएको थियो उहाँको 300 पिबी पुग्यो र उहाँ पनि 9%मा, तपाईँ पनि 9%मा भएको कारणले तपाईँहरू दुवैजनाको बोनस बराबर आएको है। यो तपाईँ हामीले मिलाउनु पर्दैन, यो सबै म्यानेजमेन्ट डिएक्सन कम्पनी आफैले गर्छ। तपाईँ हामी सिर्फ हाम्रो काममा फोकस गर्ने हो। यो एउटा मैले जस्ट यसरी चाहिँ आउँछ है भन्ने एउटा एक्जाम्पल दिएको मात्रै हो। यसमा काम तपाईँ हामीले हाम्रो साथीभाइ, इष्टमित्र, आफन्त जोड्ने र उहाँहरूलाई हेल्दी सँगसँगै वेल्दी बनाउने तपाईँ हाम्रो जिम्मा। तपाईँ हामीले सिक्नुपर्ने, सिकाउनु पर्ने जति पनि काम छ तपाईँ हाम्रो, र यो म्यानेजमेन्टमा जति पनि काम छ, डिएक्सन कस्तो खालको प्रोडक्ट चाहिँ बजारमा माग भइरहेको छ, कुन चाहिँ नयाँ प्रोडक्ट लन्च गर्नुपर्ने हो, मार्केटिङ प्लानमा को कसले चाहिँ कति कति पिभी गर्यो, यो तपाईँ हाम्रो टाउको दुखेको कुरा होइन। यो सबै म्यानेजमेन्ट डिएक्सन कम्पनी आफैले गर्छ है त। र त्यसै गरी नम्बर 4मा छ, तपाईँले, मैले अघि नै भने, तपाईँको ए नम्बरको साथीले एकजना जोइन गर्नुभयो र उसले दोस्रो महिना जोइन गरेको साथीले पनि एकजना जोइन गर्नुभयो है। हरेक महिना मैले अघि सुरुमै भनेको छु, हरेक महिना एकजना जोइन गर्नुहोस्। तर त्यो एकजना त्यहाँ म भन्दिनँ 12, 15, 20, 25, 30, 50, 100जना जोइन गर्नुहोस् म भन्दिनँ है त। तपाईँले सिर्फ एकजना जोइन गर्नुहोस्, तर त्यसलाई क्वालिटीको बनाउनुहोस्। तपाईँले कस्तो बनाउनुहुन्छ तपाईँको हातमा छ है। त्यसलाई क्वालिटीको बनाउनु भयो उहाँलाई भनेदेखि उहाँले अर्को महिना एकजना जोइन गर्न सक्ने बनाउनु योग्य चाहिँ हामीले बनाउनु पर्छ है त। त्यो हुँदाखेरि हाम्रो टिममा, टोटल टिममा हामी 8जना भयौँ। हाम्रो साथी जति पनि बिजनेस पार्टनरहरूलाई मोटिभेट गरेर पनि हामीले एकजना जोइन गर्नुपर्छ, किनकि स्यालेरी बढाउनु छ भने त मेहनत पनि अलिक धेरै गर्नु पऱ्यो नि त, होइन र? त्यो भएको हुनाले तपाईँ हाम्रो स्ट्याटस बढ्दै जाँदा अलिअलि मेहनत अलिक सिक्नुपर्छ कि, अलिक सिक्नुपर्छ कि भन्ने सिक्ने चाहना चाहिँ बढाउँदै लानुपर्छ है त। र तपाईँ हामी अब भयौँ 8जनाको ग्रुप है। 8जनाको ग्रुपले 800 पिभी गर्नुभयो है। र तपाईँको पहिलाको पिभी छ 700 पिभी है। र 700 र 800 गर्दाखेरि 1500 पिभी भयो। 1500 पिभी भनेको चाहिँ 12%। 12% भनेपछि अब तपाईँ 2000 पिभी भइदिएको भए 15%ले खानुहुन्थ्यो, 1500 पिभी मात्रै भयो, हामीले 12%ले खाने भयौँ है त। 12%ले टोटल ग्रुप बोनस कति आयो भन्दाखेरि 96 रिङ्गेट, 96 रिङ्गेट आयो है। त्यस पछाडि तपाईँको टोटल ग्रुपलाई जान्छ। तपाईँले फर्स्ट मन्थ जोइन गरेको, सेकेन्ड मन्थ जोइन गरेको, लास्ट मन्थ जोइन गरेको सँगसँगै तपाईँको बिजनेस पार्टनरले जति तल जोइन गर्नु भएको छ उहाँहरू सबैजनाको तपाईँले त्यहाँ हेर्नु भएको छ होला। पहिलो महिना जोइन गरेको साथीको 400 पिभी सेल भएको छ, ऊ 9%मा 36 रिङ्गेट है। र सेकेन्ड महिना जोइन गर्नुभयो बी नम्बरको साथी, उहाँकोमा 200 पिभी छ है। पहिलो महिना उहाँले 100 पिभी गर्नुभएको थियो भनेपछि उहाँ पनि 9%। र तेस्रो महिना तपाईँले जोइन गर्नुभएको साथी उहाँले 100 पिभी गर्नुभयो, 6%मा हुनुहुन्छ, 6 रिङ्गेट गर्दा टोटल 62 रिङ्गेट तपाईँको ग्रुपलाई जान्छ। र त्यहाँबाट बचेको 96मा बचेको 34 रिङ्गेट चोखो तपाईँको हो है। 34 रिङ्गेट चोखो तपाईँको बोनस हो, जो कसैलाई दिनु पर्दैन है त। र यसै गरी नम्बर 5मा छ, तपाईँ हाम्रो अघि नै मैले भने अनुरूपै हामीले एकजनालाई जोइन गर्ने, त्यसपछि उसलाई सक्षम बनाउने, जति टिम बढ्दै जान्छ तपाईँ हाम्रो जिम्मेवारी बढ्दै जान्छ। किनकि तपाईँ हामीले यो कहिले पनि नभुलाउँ, हामी अधिकांश लिडर, अधिकांश डिएक्सन प्रेमीहरू यस कारणले पछाडि हुन्छन् कि उहाँले जोइन त गर्नुहुन्छ है, जोइन गरेपछि 2-4 दिन फलोअप पनि गर्नुहुन्छ, त्यस पछाडि बिर्सिनुहुन्छ है। त्यो भयो भनेदेखि उहाँ 2-4 दिनमै गायब हुनुहुन्छ। तपाईँ हामीले निरन्तर फलो गरौँ र निरन्तर फलो गरेर जति तपाईँले फलोअपमा ध्यान दिनुहुन्छ त्यति नै तपाईँको टिम बिल्डअप हुने हो है त। त्यसै गरी हाम्रो पाँचौँ महिनामा भयो हाम्रो 16 जनाको ग्रुप है। 16 जनाको ग्रुपले गर्यो 100-100 पिभी, 1600 पिभी। यसै गरी हाम्रो पहिलाको पिभी छ 1500 पिभी भनेदेखि हाम्रो टोटल पिभी भयो 3100 पिभी भनेदेखि अब हामीले हाम्रो फर्मुला हेरौँ। हाम्रो फर्मुलामा 18%ले खानको लागि 3250 पिभी चाहियो, जो हामीसँग पुगेन, 3100 पिभी मात्रै भयो भनेदेखि हामीले 15%ले खान्छौँ है, 15%ले खान्छौँ भनेपछि अब तपाईँहरूले फेरि हेर्न सक्नुहुन्छ, 6%ले खाने एकजना हुनुहुन्छ 6 रिङ्गेट, त्यसै गरी 9%ले खाने दुईजना हुनुहुन्छ। एउटा ग्रुपमा 200 पिभी छ, अर्को ग्रुपमा 400 पिभी छ, जसको 18 रिङ्गेट, 36 रिङ्गेट है। त्यसै गरी तपाईँको अर्को सुरुमा जोइन गरेको ग्रुप छ जसले खान्छ 96 रिङ्गेट है। टोटल तपाईँको 156 रिङ्गेट माइनस भएर तपाईँको टोटल ग्रुप बोनस आउँछ 240 रिङ्गेट, त्यसमा 196 रिङ्गेट माइनस हुँदा 84 रिङ्गेट तपाईँको चोखो हो है। बुझ्दै हुनुहुन्छ सरहरू? र यहाँनिर छ 6 मन्थ, छैटौँ महिनामा आयौँ है हामी। अब चाहिँ भने अलिकति काम गरे हो कि जस्तो लाग्छ है। अब तपाईँ हाम्रो 6 मन्थमा हाम्रो ए ग्रुपमा 16जना हुनुभयो है, हाम्रो बी ग्रुपमा हुनुहुन्छ 8जना, हाम्रो सी ग्रुपमा हुनुहुन्छ 4जना, हाम्रो डी ग्रुपमा हुनुहुन्छ 2जना, यसै गरी ई ग्रुपमा हुनुहुन्छ 1जना। हाम्रो 5वटा लाइन भयो है त। हामीलाई चाहिने 6वटा लाइन है, 6वटा लाइन चाहिने डायमन्ड बन्नको लागि, सँगसँगै ट्रिपल डायमन्ड बन्नको लागि है त। त्योभन्दा माथि जानको लागि चाहिँ हामीले फेरि अरू लाइन थप्नुपर्छ। र हाम्रो ग्रुपमा टोटल 32जना हुनुहुन्छ, 32जना हुनुहुन्छ। र हाम्रो ग्रुप, हाम्रो जुन पर्सनल पिभी 32जनाले गर्नुभएको पर्सनल पिभी 3200 पिभी है, अनि बिलो पिभी अघिल्लो महिना हामीले बोनस खाइसकेको पिभी 3100 पिभी, हाम्रो टोटल पिभी भयो 6300 पिभी है। 6300 पिभी भयो भनेदेखि अब तपाईँ हामीले यहाँ हेर्न सक्छौँ 6300 पिभीको 25% क्वालिफाइड स्टार एजेन्ट 25%ले हाम्रो बोनस आयो, ग्रुप बोनस 800 रिङ्गेट है। 800 रिङ्गेट ग्रुप बोनस आयो भनेपछि अब हाम्रो डाउनलाइनको पनि छुट्याउनु पर्ने हुन्छ। फर्स्ट ए नम्बरलाई जसको टिममा 16जना हुनुहुन्छ उहाँको 16जनाको बोनस 240 है। त्यस पछाडि बीमा हुनुहुन्छ जसमा 8जनाको ग्रुप छ, 8जनाको ग्रुपलाई 96 रिङ्गेट है। त्यसै गरी अर्को सीमा हुनुहुन्छ जसमा 4जनाको ग्रुप हुनुहुन्छ, 4जनाको ग्रुपलाई 18 रिङ्गेट है, र 18 रिङ्गेट र अर्को 36, 4जनाको ग्रुपलाई 36 रिङ्गेट र अर्को डीमा हुनुहुन्छ जहाँ 2जना हुनुहुन्छ, 2जनालाई 18 रिङ्गेट है। त्यसै गरी ईमा हुनुहुन्छ 1जना, उहाँलाई 6 रिङ्गेट गर्दा टोटल हाम्रो 396 रिङ्गेट हाम्रो बिजनेस पार्टनरहरूलाई जान्छ है। र 800 रिङ्गेटमा 396 रिङ्गेट माइनस 404 रिङ्गेट तपाईँको चोखो बोनस। अब तपाईँले डिएक्सएनमा जति योभन्दा अगाडि दुःख गर्नु भएको थियो, अब चाहिँ 100 पिभी गरेर पनि केही अलिकति भए पनि खोल्तीमा आउँछ है। अब चाहिँ अलिअलि खोल्तीमा पैसा पर्या हो कि जस्तो हुन्छ है त। त्यो भएको हुँदाखेरि अब हामीले प्रोडक्ट एक हाम्रो धेरै स्टार एजेन्ट भइसकेपछि जो क्वालिफाइड स्टार एजेन्ट हुनुहुन्छ उहाँ जसको चाहिँ यो तरिकाको मार्केटिङ प्लानमा काम गर्नु भएको छ, यो तरिकाले टिम बिल्डअप भएको छ भनेदेखि उहाँको नेट बोनस 800 396 रिङ्गेट तपाईँको डाउनलाइनलाई जान्छ भनेदेखि 404 ringgit star agent qualified star एजेन्टको bonus है। त्यस पछाडि अब क्वालिफाइड स्टार एजेन्ट भइसकेपछि तपाईँ हामीले दैनिकी युज गर्ने प्रोडक्ट त्यो फ्री भयो है। यदि डिएक्सनमा थिएनौँ भने हामी कयौँ पुस्तादेखि बाहिरको प्रोडक्ट किनेर खाएका थियौँ, अहिलेसम्म खै मलाई चाहिँ 1 रुपियाँ आएको छैन, हजुरहरूलाई आएको भए थाहा छैन है। यहाँ जोइनतिर मेडेनतिर गयो भनेदेखि चाहिँ सामान किन्यो, त्यस पछाडि मारी लागि तेरीमा काशी भन्छ है, पठाइदिन्छ, फेरि आउनुहोस् भन्छ, मिठो मुस्कान दिन्छ, त्यति मात्रै हो है। बाँकी त तपाईँ हामीले वर्षौँदेखि खाइरहेका छौँ, एउटा साबुन एउटा चक्लेट पनि फ्रीमा दिँदैन है त। त्यो भएको हुनाले हाम्रो यो महिना चाहिँ केही हाम्रो खोल्तीमा पनि आयो है त सर। धेरै कट्यो जस्तो लाग्यो, यो भयो। र अब फाइनली हाम्रो 7 मन्थमा चाहिँ हामी लगभग लगभग स्टार रुबीको हाराहारीमा पुग्छौँ। मैले धेरै स्लाइड नबनाइकन स्टार रुबी र डायमन्डलाई एकै ठाउँमा समेटेको छु यहाँनिर है, यसरी बुझ्नु होला। हाम्रो टिममा जसरी हामी स्टार एजेन्ट भयौँ त्यसै गरी हाम्रो हरेक लाइनलाई है, योभन्दा अगाडि 5वटा लाइन हुनुहुन्थ्यो 6 महिनासम्म, 7औँ महिनामा तपाईँले फेरि अर्को लाइन खोल्नुभयो है, 8औँ महिना 9औँ महिना यो तरिकाले जानुभयो। महिनामा एकजना आफूले जोइन गर्ने र आफूले जोइन गरेको मान्छेलाई एकजना जोइन गर्न योग्य बनाउने र उहाँले पनि जोइन गरेको मान्छेलाई उहाँले अरू एकजना जोइन गर्न सक्ने योग्य बनाउँदै टिम बिल्डअप भयो भनेदेखि तपाईँ हामी 11 महिनामा डायमन्ड हुन्छौँ है त। 11 महिनामा हुन्छौँ, तर मैले यहाँ चाहिँ 7 महिनाको सम्म मात्रै राखेँ। तर यो तरिकाले जाँदाखेरि महिनाको एकजना मात्रै जोइन गर्दा पनि हामी 11 महिनामा डायमन्ड हुन्छौँ है त। र अब यसै गरी तपाईँ हाम्रो एकजना स्टार एजेन्ट हुँदाखेरि तपाईँ हाम्रो ग्रुपमा 32 जनाको टिम हुन्छ है। ABCDEF भनेपछि हाम्रो 6वटा लाइनमा 32 32 32 जनाको ग्रुप छ। डायमन्ड बन्नुभयो है। 32 जना हुनुपर्छ भन्ने पनि छैन है, फेरि 32 जनाभन्दा कममा पनि डायमन्ड बन्न सक्नु, स्टार एजेन्ट हुनुभयो भने डायमन्ड बन्न सकिन्छ अथवा स्टार एजेन्ट बन्नु सकिन्छ है। कतिपय ग्रुप 100 जना 200 जना 300 जना क्रस हुँदा पनि स्टार एजेन्ट नहुन पनि सक्छ। त्यो हामीमा भर पर्छ, हामीले कुन तरिकाले काम गरिरहेका छौँ है त। यसै गरी अब हामीले जुन तरिकाले स्टार एजेन्ट बन्यौँ, अब हाम्रो टिमलाई, अब तपाईँ र मेरो टिमलाई त्यही तरिकाले स्टार एजेन्ट बनाउने फर्मुला हामीले दिनु पर्यो। र 3टा स्टार एजेन्ट हुने बित्तिकै हामी स्टार रुबी हुन्छौँ है, जुन चाहिँ 31%ले हामीले बोनस पाउँछौँ है, 31%ले बोनस पाउँछौँ। त्यस पछाडि हामीले साथमा अर्को पनि एउटा के पाउँछौँ भन्दाखेरि ह्यान्डफोन क्यास भनेर, I think यस्तै नाम छ है, ह्यान्डफोन क्यास भनेर 1050 रिङ्गेट, मलेसियाको 1050 रिङ्गेट पाउँछौँ, जुन चाहिँ तपाईँको ग्रुपमा 6000 पिबी, तपाईँको डाइरेक्ट 3टा लाइनमा 6000 पिबी भयो भनेदेखि तपाईँले ह्यान्डफोन क्यास पाउनुहुन्छ है त। ह्यान्डफोन बोनस भनेर भन्छ, त्यो चाहिँ तपाईँको 1050 रिङ्गेट छ है। नेपालीमा कन्भर्ट गर्दाखेरि लगभग 29-30 हजार समथिङ है त। त्यसै गरी अर्को छ यो, त्यसै गरी क्रमबद्ध रूपमा जानुभयो, 6वटा लाइन तपाईँले क्लियर गराउँदै जानुभयो, जुन तरिकाले तपाईँ आउनु भएको थियो त्यही तरिकाले आफ्नो टिमलाई लिएर जानुभयो भनेदेखि तपाईँको टोटल, तपाईँ डायमन्ड भन्दाखेरि टोटल तपाईँको पिबी सेल हुने पिबी भनेको चाहिँ कति रहेछ भन्दाखेरि यहाँ हेर्न सक्छौँ 1,92,000 पिबी तपाईँ हाम्रो ग्रुपमा सेल हुँदो रहेछ। एउटा डायमन्ड जुन तरिकाले महिनाको सिम्पल एकजना मात्रै जोइन गर्दा पनि 11 महिना पछाडि 92,000 पिबी, 1,92,000 पिबी सेल हुँदो रहेछ है। त त्यो बेलामा तपाईँले 37%ले बोनस खानुहुन्छ है। त्यसै गरी तपाईँ हामीले त्यो सेल भइसके पश्चात अब ह्यान्ड क्यास बोनस हामीले पायौँ है। त्यसै गरी हामीले पाउँछौँ अब टोटल 92,000 पिबी, 1,92,000 पिबी सेल हुँदाखेरि हाम्रो बोनस कति आउँदो रहेछ भन्दाखेरि 41,114 रिङ्गेट हाम्रो बोनस आउँदो रहेछ है टोटल। जसमा चाहिँ टोटल बोनस आउने भनेको चाहिँ तपाईँको ग्रुप बोनस सहित जोड्दाखेरि 7104 रिङ्गेट आउँछ। तपाईँको बिलो टिमलाई जान्छ 4800 रिङ्गेट है। तपाईँको सबै छवटा लाइनलाई 4800 रिङ्गेट जान्छ। त्यस पछाडि तपाईँको चोखो बोनस भनेको 2304 रिङ्गेट है। त्यस पछाडि डेभलपमेन्ट बोनस, जति पनि लिडर सरहरू हुनुहुन्छ, उहाँहरूले अधिकांश सरहरूले खानु भएको पनि होला डेभलपमेन्ट बोनस, जो चाहिँ क्वालिफाइड स्टार एजेन्ट 5%, त्योभन्दा एक स्टेप तलको 4%, 3%, 2% हुँदै झर्छ है। यसै गरी एनक्यास बोनस भयो है। त्यस पछाडि तपाईँ हाम्रो अर्को बोनस आउँछ, एचपिएन क्यास बोनस भन्ने हुन्छ, ह्यान्डफोन बोनस, प्रफिट सेयरिङ, मैले 100 रिङ्गेट मात्रै राखिदिएको छु यहाँ है। यसै गरी डेभलपमेन्ट बोनस, यी धेरै बोनसहरू, नौवटा बेनिफिटका बोनसहरू आउँछन्। तर त्यो नभएर मैले यो सरसर्ती एउटा फर्मुला मात्रै तयार गरेको छु। यो फर्मुलाको आधारमा पनि तपाईँको नेट बोनस सिम्पली रूपमा 4114 रिङ्गेट तपाईँको बोनस आउँदो रहेछ। अब तपाईँले यही तरिकाले गर्नु सक्नु भएन भने पनि कमसेकम यसको 50% गर्नुभयो भने पनि तपाईँको बोनस मोटामोटी 2000 रिङ्गेट आउँछ। 2000 रिङ्गेट भनेको नेपाली लगभग 55-60 हजार रुपियाँ तपाईँको पर महिनाको इन्कम हुन्छ भने तपाईँले चार पाँचजनाको फ्यामिलीलाई पाल्नको लागि अथवा लुवाई खुवाई पढाउनको लागि तपाईँ प्रवासिनु पर्ने आवश्यक पर्दैन है त। त्यो हुँदाखेरि तपाईँ हामी आफ्नै फ्यामिलीसँग बसेर आफ्नै जन्मभूमिमा है सुख दुःख हरेक कुराहरू साटेर एकदम इन्जोयको साथ तपाईँ हामीले यो सिस्टम क्रेडिट गर्न सक्छौँ। र जति पनि प्रवासमा हुनुहुन्छ, जति पनि तपाईँ हामी विदेश, नेपालभन्दा बाहिर जुन जुन राष्ट्रमा हुनुहुन्छ, तपाईँ हामीले सकेसम्म यो खालको एउटा सिस्टम बनाउनुहोस् है। त्यही सक्नु भएन भने पनि कमसेकम 50% भए पनि यो खालको सिस्टम तपाईँलाई होला। यहाँ 11 महिनाको सिस्टम देखाए पनि यो तपाईँलाई लाग्न सक्छ 1-1.5 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष लाग्न सक्ला होइन। तर यो खालको सिस्टम बनाएर नेपाल जानुभयो भनेदेखि तपाईँ फाइनेन्सियल फ्रिडम हो है त। So thank you very much. मैले आज यति नै सेयर गरेँ है तपाईँहरू माझमा। म पनि सिक्दैछु, म कुनै पर्फेक्ट व्यक्ति होइन। म पनि कसरी हुन्छ आफ्नो एक्सपिरियन्सलाई तपाईँहरू माझमा सेयर गर्नुको मतलब म आफैमा कन्फिडेन्ट हुनु हो, मेरो आफैमा पब्लिक स्पिकिङ चाहिँ डेभलप गर्नु हो। त्यो भएको हुनाले तपाईँहरू माझमा के कस्तो लाग्यो? अभियसली पनि राम्रो लाग्यो होला, केही कुराहरू बुझ्नुभयो होला है। र जति कुराहरू बुझ्नु भएको छ, यी सबै कुराहरू बुझ्नु भएको जति कुराहरू आफ्नो जीवनमा लागू गर्नुहोस्। जबसम्म तपाईँ फिल्डमा उत्रेर एक्सनमा उत्रिनुहुन्न, तबसम्म तपाईँ हामीले सिकेको कुरा 2-4 दिन पछाडि हामी बिर्सिन्छौँ, किनकि हामी यस्तो खालको मानव जाति हौँ कि हामी खुल्ला आँखाले सपना देख्दैनौँ। विश्वको 5%, 10% व्यक्तिले मात्रै खुल्ला आँखाले सपना देख्छन् रे क्या। बाँकीको 90%, 90% व्यक्ति भनेको चाहिँ तिनै खुल्ला आँखाले सपना देख्ने व्यक्तिको अन्डरमा काम गर्ने व्यक्ति हौँ रे क्या हामी चाहिँ। त्यो भएको हुनाले हामीले राति देखेको सपना राति देख्छौँ, बिहान उठ्दा बिर्सिन्छौँ अधिकांश है। अलिअलि केही याद रह्यो भने मात्रै, मैले त अधिकांश बिर्सिन्छु। र हामीले सदैव खुल्ला सपना देखौँ, खुल्ला आँखाले सपना देखौँ। र तपाईँ हामीले त्यो देखेको सपना, तपाईँले कुन लेभलसम्मको सपना देख्नु भएको छ, त्यो सपना चाहिँ एकचोटि त्यो सपनामा आफै उभिएर हेर्नुहोस् क्या। जस्तै तपाईँ अर्बपतिको एउटा सपना देख्नुभयो, सोच्नुहोस् कि म एउटा अर्बपति हो है। अर्बपति हुँदाखेरि मेरो ख्वाइसहरू के के छन्, मैले कस्तो खालको घरमा बस्नुपर्छ, कस्तो खालको गाडी चढ्नुपर्छ, कस्तो खालका साथी सङ्गत गर्नुपर्छ भन्ने एउटा एकचोटि आफूलाई त्यहाँ पुऱ्याएर हेर्नुहोस् रे क्या। त्यो पुऱ्याएर हेरिसकेपछि त्यहाँ कस्तो खालको आनन्द आउँछ होइन। अब त्यो आनन्दलाई एचिभ गर्नको लागि तपाईँले क्रमबद्ध रूपमा त्यसलाई मोटिभेट गर्नुहोस् क्या, मतलब त्यसलाई भाग लगाउनुहोस्। मैले एक दिनमा यति घन्टा चाहिँ मेरो आफ्नो लागि काम गरेँ भनेदेखि मैले आउने यति वर्षसम्म चाहिँ मैले मेरो सपना पुरा गर्न सक्छु अथवा एचिभ गर्न सक्छु भन्ने एउटा कन्सेप्ट लिएर एउटा गोल सेटिङ बनाएर अगाडि बढ्नुहोला। तपाईँहरू सबैजनालाई wish you all the best and thank you very much. Good morning DXN.
Product. Why is there? Why is DXN product? If you see there, hey, hi, good morning DXN, and I'm seeing there. If you know you want to sitting there, you can see anybody. Cannot do like this. This is dangerous work. If you use dangerous products, you are not in well. Your body have, you have the body, you have everything in your body. So what we need to eat first, we need RG, Morinzhi, Moranji, all these products we have. We don't have one product. You can go to the link of the www.dxn2u.com. You can go that website. You can check all the website. It what is there? You see product, all product, everything, health food supplement, me, all product I can see. If you don't have, I can send you link. You can join that. So you can, if you wanna join DXN, I join DXN every day. I'm not gonna quit. Before I didn't successful in DXN, I'm not gonna quit DXN. If I quit DXN, I'm not in Bell to in the DXN family business. All is DXN family business. All is eating DXN product. Everything is successful life. We are successful. We need to grow our teams. If we want, first we need to learn, then we have to grow everybody. You know where you have to question. You have to first question, then you teach everybody. If you didn't use the question, you are not in Bell to teach. So you want to first think what I want to do first. First, we want to use 1, 2, 3. A means business. First, we need to make our DXN product. First, we need to learn. A means learn and B means business. If you go see, you are now in capital business. You're not in smaller company. You have a team so big company making with you. Every day DXN product you see there, nothing. Don't look the left and right. You see to the in front DXN. If you see in the left and right, you're not little bit, you're not gonna see. If you see that day, you have to see in standard DXN product. So if you want a successful DXN, why we first we need to think what we want to do. We want to eat benefit. We want to use our healthy. We want to use our healthy. Then we are going to problem not going to make more problem. Problem will take out. RGL, you have to teach what is WMP. If you have member, you can invite in the Zoom. Then nothing. That's why you have to go to open your www.dxn2u.com website. You go there, you find all the website, not little bit website. We have all websites, success story, Dada 2, Dr. Lim's using, everything make there and there. First day he got making, eating product, using product, slowly, slowly he got a company big. And now he's making to ready the world. Everybody is now ready with Dr. Lim. And if you want to join with DXN, you want to first do, you have to use first make a question and know what we want to do first. One number you have to first teach everybody. If you are DXN member,